बालुवाटार जग्गा काण्ड, त्यो जग्गा धेरैले लिएका रहेछन्, त्यो थाहा भयो। नेताले पनि लिएका रहेछन्, व्यवसायीले पनि लिएका रहेछन्, थाहा भयो। विनोद चौधरीको भाइले लिएको जग्गा चाहिँ फिर्ता गर्दाखेरि मुद्दा नचल्ने, जेल जान नपर्ने। तर भाटभटेनीको साहुले लिएको जग्गा चाहिँ मालपोतबाटै पैसा लिएर लिएको जग्गा चाहिँ फिर्ता गर्दा नि सुख नपाइने, के गर्दा नि सुख नपाइने, जेल जानुपर्ने। भनेको विनोद चौधरीको परिवारलाई चाहिँ बोलिदिने राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय छन्।
विचित्र छ।
भाटभटेनीको साहुलाई त ऊ स्वदेशी अब देश सरकार विश्वास गरेर बस्यो, स्वदेशी पार्टीकै विश्वास गरेर बस्यो, भनेपछि पार्टी पार्टीको द्वन्द्वमा उनलाई फसाइदिए। तर तिनै पार्टीका नेताहरूले लिएको जग्गा त फिर्ता गरेर बचे। भनेपछि यस्तो निर्लज्ज नियम कानुन नभएको समाज र देश छ जो अनुभवविहीन मान्छेहरूले राम्रो मान्ने हो, जसले यो देशसँग काम गरेका छैनन्, सरकारसँग काम गरेका छैनन् र केही कामै गरेका छैनन्, उही भात खानलाई मात्र यसो रोजीरोटी जागिर खाछन् र कुनै विदेशीको सामान बेचेर आफ्नो भात खाइरहेछन् भने चाहिँ उसले यो देश राम्रो मान्छ। तर साँच्चै देशको लागि फाइदा गर्ने गरी म कुनै काम गर्छु भनेर राज्यको शासकीय स्वरूपसँग चाहिँ उठबस गरेको मान्छेले यो देशलाई राम्रो मान्दैन।